So hey guys, welcome back to my channel. नेपालले चाहिँ दुईवटा म्याच जितिसकेको छ, तिनवटा म्याच हारिसकेपछि चाहिँ। सो आजको म्याचमा चाहिँ सोमपाल कामी, नन्दन यादवले चाहिँ राम्रो बलिङ गरेर चाहिँ राम्रो विकेट लिएका छन्। सो हिजोको म्याचमा र आजको म्याचमा चाहिँ नेपालले एकदमै राम्रो बलिङ गरेर चाहिँ जितेको छ। सो नेपालका बलरहरूले चाहिँ एकदमै दामी बलिङ गरेर चाहिँ नेपाललाई चाहिँ जित दिलाएका छन् नेपालका बलरहरूले। सो नेपालले चाहिँ राम्रो रनको टार्गेट दिएर चाहिँ नेपालले चाहिँ डिफेन्ड गरिसकेको छ। हिजोको म्याचमा र आजको म्याचमा चाहिँ नेपालका बलरहरूले चाहिँ राम्रो बलिङ गरेर चाहिँ जित दिलाएका छन्। अस्तिको म्याचमा चाहिँ होबर्ट हुरिकेन्सलाई चाहिँ 114 रनमा चाहिँ राखेर चाहिँ जितेका छन् नेपालले चाहिँ होबर्ट हुरिकेन्ससँग। र आजको म्याचमा चाहिँ नेपालले चाहिँ सुरुमा ब्याटिङ गरेर 139को टार्गेट दिएर अपोनेन्टले चाहिँ हारेका छन्। यो सिरिजमा सराप लागेको म्याच जितेर चाहिँ सराप टुटिसकेको छ नेपाललाई चाहिँ। यो म्याचमा चाहिँ एकदमै राम्रो बलिङ गरेका थिए, फिल्डिङ पनि राम्रो भएको थियो आज भने। बलिङ, ब्याटिङ, फिल्डिङ राम्रो भएर चाहिँ अस्ति चाहिँ नेपालले चाहिँ होबर्ट हुरिकेन्ससँग जितेको थियो र आज चाहिँ नेपालले चाहिँ रेनिगेटसँग चाहिँ जितेको छ। सो आजको म्याचमा चाहिँ टिम गेम देखिएको थियो, ब्याटिङमा, बलिङमा, फिल्डिङमा टिम गेम देखिएको थियो। सो यो सिरिजमा चाहिँ नेपालले चाहिँ हिजोदेखि चाहिँ ब्याक टु ब्याक गेम निकालेको छ। त्यसैले गर्दा चाहिँ नेपाललाई चाहिँ सेमी फाइनलको लागि चाहिँ ढोका खुल्दै रहेको छ। सो आजको म्याचमा चाहिँ नेपालले चाहिँ एकदमै बेस्ट रन डिफेन्स गरेको छ। रेनेगेटसँग खेलेको म्याचमा चाहिँ सबै बलरहरूको चाहिँ तारिफ गर्नुपर्छ हामीले चाहिँ। आजको म्याचमा चाहिँ जित्ने चान्स चाहिँ दुइटैको 50-50% थियो। सो रेनेगेट्सको चाहिँ 50% र नेपालको 50% थियो, दुइटैको हाफ हाफ पर्सेन्ट थियो, इक्वल इक्वल पर्सेन्ट। पहिले चाहिँ मैले रेनेगेट्सको र नेपालको चाहिँ ब्याटिङको बारेमा कुरा गर्छु। सो नेपालको चाहिँ पावर प्लेमा चाहिँ 3 विकेट गएको देखेर चाहिँ मैले सोचेको थिएँ नेपाल चाहिँ आज लो स्कोरमा चाहिँ हार्नेछ भनेर चाहिँ मैले सोचेको थिएँ। त्यसपछि चाहिँ दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल आएर चाहिँ इम्पोर्टेन्ट टाइममा चाहिँ पार्टनरसिप लगाउँछन् कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले। एन्ड दिपेन्द्र सिंहको र कुशल मल्लको चाहिँ पार्टनरसिप चाहिँ एकदमै राम्रो भएको थियो। लास्टमा चाहिँ लोकेश बाम आएर चाहिँ दुई तिनवटा राम्रो सर्ट लगाएर चाहिँ राम्रो स्कोर भएको थियो। नेपालदेखि चाहिँ आजको म्याचमा चाहिँ ठुला ठुला प्लेयरहरू चाहिँ खेलेको थिएनन्। रोहित पौडेल, सन्दीप लामिछाने र आसिफ शेख चाहिँ यसमा चाहिँ खेलेको थिएनन् यो म्याचमा चाहिँ। सो यो म्याचमा चाहिँ ब्याटिङ चाहिँ एउटाको ठाउँमा एउटा र एउटाको ठाउँमा एउटा भएर चाहिँ म्याच बिग्रिएको हो। त्यसपछि चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ यो ब्याटिङ लाइनअप चाहिँ सम्हालेका हुन्। दिपेन्द्र सिंह ऐरीले चाहिँ ब्याटिङमा, बलिङमा, फिल्डिङमा चाहिँ एकदमै राम्रो गरेका थिए। आजको म्याचमा चाहिँ दुईटै टिमले चाहिँ ब्याटिङमा चाहिँ स्ट्रगल भएको चाहिँ देखिन्थ्यो। हाम्रो पावर प्लेमा चाहिँ 3वटा विकेट गएको थियो। त्यसै गरी रेनिगेट्सको चाहिँ 3वटा विकेट पनि गएको थियो। सो हाम्रो विकेट चाहिँ जसरी गएको थियो तिनको विकेट पनि त्यस्तै गरी गएको छ। सो 26 रनमा चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ छिटो छिटो गरी चाहिँ विकेट निकालेका थिए। यसमा चाहिँ नेपाल क्रिकेट टिमको चाहिँ बलरको चाहिँ तारिफ गर्नुपर्छ र विशेष गरी चाहिँ सोमपाल कामीको चाहिँ तारिफ गर्नुपर्छ। विशेष गरी चाहिँ उनले चाहिँ एकदमै राम्रो बलिङ गरेर चाहिँ 5 विकेट लिएका हुन्। आजको म्याचमा चाहिँ रेनिगेटसँग खेल्दाखेरि चाहिँ उनले चाहिँ 5वटा विकेट लिएका हुन् सोमपाल कामीले। सो उनले चाहिँ फर्स्ट विकेट चाहिँ लिएका हुन् र त्यसपछि चाहिँ सेकेन्ड विकेट चाहिँ कुशल भुर्तेलले लिएका थिए र तेस्रो विकेट चाहिँ साहब आलमले लिएका हुन् र सिंहले चाहिँ लास्टमा विकेट निकालेका हुन्। र त्यस्तै गरी चाहिँ बिस्तारै बिस्तारै चाहिँ सबै विकेट चाहिँ डाउन भएका हुन् रेनिगेट्सको चाहिँ। सो रेनिगेट्सको चाहिँ मिडिल अर्डर ब्याट्सम्यानले चाहिँ एकदमै राम्रो रन बनाएका हुन्। त्यो रन नबनाएको भए चाहिँ रेनिगेट्सले चाहिँ 100 रन पनि गराउँथेन होला। सो नेपालले चाहिँ लास्टमा गएर चाहिँ यो म्याच चाहिँ आफ्नो हातमा लिएका छन्। यो म्याचमा चाहिँ मलाई चाहिँ राम्रो लागेको भनेको चाहिँ दिपेन्द्र सिंहको क्याप्टेन्सी र दिपेन्द्र सिंहको बलिङ र फिल्डिङ पनि राम्रो लागेको थियो। उनको चाहिँ फिल्डिङमा चाहिँ दामी इफोर्ट लागेको थियो। सुरु सुरुमा चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ दुई तिनवटा चाहिँ क्याच पकाएका थिए। सुरु सुरुमा चाहिँ दिपेन्द्र सिंह चाहिँ जहाँ बस्छन् ती चाहिँ उनको हातमा चाहिँ बल आएको थियो। रेनिगेट्सको प्लेयरहरूले चाहिँ दिपेन्द्र सिंह जहाँ बस्छन् र ती हान्छन् र त्यसपछि चाहिँ क्याच भएर चाहिँ आउट भएका थिए। रेनिगेट्सका दुईवटा कि तिनवटा प्लेयर चाहिँ आउट भएका हुन्। त्यसै गरी चाहिँ सो नेपालले चाहिँ यो म्याचमा चाहिँ बलिङ पावर देखाएर चाहिँ यो म्याच जितेका हुन्। सो आजको लागि भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने video like, comment, share, subscribe गरिदिनु होला। यस्तै क्रिकेट सम्बन्धी न्युज चाहिँ सुन्न मन छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो यति नै, बाई बाई।